बेसारै नाथे त घरको वरिपरि करेसा बारी बाहिर भित्र जताततै छ, त त्यसको पनि त मूल्य बुझेको छैन रहेछ नि त नेपालीले। कहाँ यहाँ धरानमा मात्रै हुन्छ माया धराने बेसार? माया दमकै बेसार पनि हुन्छ नि, दमकेलीको त्यहाँ त्यो ठाउँबाट पनि हुनसक्छ नि।
माया दमक। मिका सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, हजुर ठिक छ।
आज माया धराने बेसार उद्योगमा दमक बहुमुखी क्याम्पसका विद्यार्थीहरूलाई लिएर यहाँ आउनुभयो, के मकसदले विद्यार्थीहरूलाई लिएर यहाँ आउनु भएको थियो?
विद्यार्थीहरूलाई हाम्रो जम्मा दमक बहुमुखी क्याम्पसबाट विभिन्न फ्याकल्टीमा पढ्ने, कोही साइन्स पढ्ने छन्, कोही चाहिँ एजुकेसन पढ्ने छन्, कोही चाहिँ व्यवस्थापन पढ्ने छन्, कोही चाहिँ आर्ट्स पढ्ने छन्, कोही कमर्स पढ्ने छन्। त्यस्तो विभिन्न विद्यार्थीहरू लगभग हाम्रो 350 400 विद्यार्थी हो। 400 विद्यार्थीहरूमा उहाँहरूलाई चाहिँ जब धरान नमस्ते झरना जाँदैछौँ, भेटेर घुम्न जाँदैछौँ भन्दाखेरि त्यो कुरा मकहाँ आयो। मसँग आएपछि मैले भने तपाईँहरू भेटार कति जानुहुन्छ, सधैँ सधैँ भेटेर गरेर त हुँदैन। तपाईँहरू हाम्रो हर्क साम्पाङको उद्देश्य भिजन हेर्नुहोस् न, खोलाको डिलमा कसरी काम गरेको छ, खोलाको डिलमा चाहिँ कसरी चाहिँ काम हुँदैछ, विभिन्न कल कारखानाहरू चल्ने अवस्थामा छन्, चलाउन खोज्दै हुनुहुन्छ, उहाँको उद्देश्य।
हजुर
त्यस कारणले विभिन्न विद्यार्थीहरू आउनुभएको 350 400जना विद्यार्थीहरूमा अब यहाँ हामीले चाहिँ लगभग पाँचवटा गाडी मात्रै, चारवटा गाडी उता मिस भएछ होइन, उता सिधै उकालो लाग्नुभयो उहाँहरू।
हजुर हजुर।
तथापि विभिन्न समस्याहरूका बावजुद पनि यहाँ आइयो। यो हाम्रो दमकबाट पनि कमसेकम विद्यार्थीहरूले चाहिँ के सिक्नुहुन्छ भने, मैले चाहिँ के सम्झेको भने सिकेर जानेर एकजना मात्रैले पनि यहाँबाट चाहिँ एउटा उद्देश्यमूलक राम्रो काम गर्नुभयो भने, सिक्नुभयो भने देश बन्छ भन्ने उद्देश्यका साथ यो काम गरेको हो।
उता उता कभर गर्दै त एक मिनट, एक सेकेन्ड बोलेको
अब बेसारै चाहिँ किन ल्याउने भन्दाखेरि बेसारैमा त काम गरेको छैन नेपालीले, बेसार जस्तोमा त काम गरेको छैन, सियो धागोमा त काम गरेको छैन भने अरूमा त के काम गर्ने त? मेरो त गहिरो छ कुरो। बेसारै नाथे त घरको वरिपरि करेसा बारी बाहिर भित्र जताततै छ, त त्यसको पनि त मूल्य बुझेको छैन रहेछ नि त नेपालीले। गर्दाखेरि हुन्छ, गरौँ भन्ने कुरा। पढ्ने लेख्ने त छँदैछ नि। 7 दिनको ऊ नानी बाबुहरू सबै हाम्रो विद्यार्थीहरू 7 दिन कलेज जान्छ। 7 दिन कलेज गए पनि त खोइ त नि, त्यो कलेजबाट त भएन त, सबै विदेशी त भयो। विदेश नगइकन त साउदी कतार नगइकन भएन, लास्टमा नभए पनि इन्डिया त जान्छ नै जान्छ। देशमा बस्ने त अवस्थै छैन।
छैन भनेपछि यो गणतन्त्रको पहिलो उद्योग पनि भनेर चिनिन्छ।
हो,
यो ठाउँमा ल्याएर सानै एउटा सम्झ्यौँ, सानै उद्योग हो होइन, सानै भए पनि यसले चाहिँ विद्यार्थीहरूलाई इन्सपाइरेसन मिल्छ
सानै हो, कसैको नजरमा नपरेको होला, तर पनि हामी केही हो,
होला। नेपालमै पनि केही गर्न सकिँदो रहेछ होइन?
सकिन्छ। अमेरिका जान्छ हाम्रो बेसार,
त्यही त अमेरिका जाँदैछ होइन, भर्खरै पनि सुनियो होइन, America, Australia, Canada, Hong Kong, UK होइन, अब सिङ्गापुर, नेपालमा पनि धेरै ठाउँमा चाहिँ धेरैजनाले सहज रूपले हजुर
हजुर, UK, सिङ्गापुर, इजरायल गएको छ। नेपालीहरू, हाम्रा नेपाली साथीहरू कहाँ कहाँ हुनुहुन्छ विश्वको कतिवटा 206वटा 10वटा मुलुकमा कहाँ कहाँ हुनुहुन्छ, त्यहाँ त्यहाँ पुगिसकेका छ, त्यहाँ त्यहाँ पुग्छ अवश्य पनि। देशको एउटा झन्डा मात्रै भएको पछाडि लोगो मात्रै मेड इन नेपाल मात्रै लेखेको भए पनि उहाँका साथीहरूलाई चाहिँ यो एकदमै राम्रो हुन्छ, उहाँहरूको मन शान्ति हुन्छ। उहाँहरूले पनि अलिकति हाम्रो नेपालमा पनि बेसार बन्छ है, you can check it, you can test it भन्न चाहिँ सक्छ।
सकियो नि।
अब त्यति भएपछि त्यो चाहिँ फेरि हाम्रो एकदम प्योर प्योर प्योर, योभन्दा प्योर चाहिँ मलाई 100%, योभन्दा प्योर चाहिँ मलाई not pure 100%।
100% pure, not pure, it is 100% pure.
हजुर,
अब यो हर्क साम्पाङले सुरु गर्नुभएको यो भिजन भनौँ न होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ, के भन्न चाहनुहुन्छ?
ओके। हर्क साम्पाङले लिएको भिजनलाई त मैले विगत 6 महिनादेखि दमकमा श्रमदानै चालु गरेको छु नि। हाम्रो श्रमदान चलिरहेको छ नि।
यो उद्योगको कुरा
उद्योगको कुरा पनि हामी नेपालैभरि उ गर्ने हो, कहाँ यहाँ धरानमा मात्रै हुन्छ माया धराने बेसार? माया दमकै बेसार पनि हुन्छ नि, दमकेलीको त्यहाँ त्यो ठाउँबाट पनि हुनसक्छ नि, आउँछ।
माया दमक बेसार पनि आउला, योजनामा हुनुहुन्छ तपाईँहरू?
छु, मेरो सपना छ, मेरो ऊ छ, मेरो भिजन छ, मेरो प्लान छ। म त्यो अहिले यहाँ तपाईँकै मिडिया मार्फत पहिलोचोटि बोल्न पाइयो होइन, खुसीको कुरा एकदमै
भनेपछि दमकमा पनि बेसार उद्योग सुरु चाँडै हुँदैछ।
हुन्छ।
त्यो सरकार लेभलबाट हुन्छ या श्रम संस्कृति अब त भन्नै पर्यो, छोड्ने कुरै भएन।
श्रम संस्कृति भएन,
श्रम संस्कृति पार्टीले सुरु गर्छ या सरकारले सुरु गर्छ? सरकारसँग कोअर्डिनेसन हुँदैछ कि के हो?
सरकारसँग कोर्डिनेसन त भएको छैन, उहाँहरूले हामीलाई कोर्डिनेसन त दिनुहुन्न, तर हामी काम गर्छौँ
तपाईँहरू आफै अग्रसर भएर, श्रम संस्कृति पार्टी अग्रसर भएर दमकमा बेसार उद्योग खोलिँदैछ।
आफै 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 त्यो उ गरिदिँदैन। अब सरकारले गर्नु चाहिँ जान्नु चाहिँ पर्ने हो, बुझ्नु चाहिँ पर्ने हो, तर उहाँहरूको बुझाइ त्यो हुँदैन। उहाँहरू त आफ्नो अडान र आफ्नो नेतृत्व खोजी नै रहनुहुन्छ, तर हामीलाई नेतृत्व पनि चाहिएन। अहिले हामी कामै मात्रै गरेर दमकमा पनि बेसार कारखाना खोल्न सक्छौँ हामी।
हजुर, हुन त हामीहरूले अब यो उद्योग कल कारखानाको कुरा चाहिँ गर्दैछौँ। तपाईँहरूको पार्टीको एउटा सिद्धान्त पनि रहेको छ, एक पालिका एक वडा एक उद्योग पनि भनेको छ होइन, भर्खरै सार्वजनिक भएको छ।
हो हो
दमक भनेको झापामा भन्नै पर्दाखेरि नेकपा एमालेका अध्यक्षको गृह जिल्ला, त्यस्तो ठाउँमा श्रम संस्कृति पार्टीलाई हुर्काउन कतिको सजिलो छ मिका सर?
हो हो,
तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, के छ योजना, कसरी चाहिँ बढाउने त्यो बिरुवालाई, त्यो एउटा बिउलाई अङ्कुरण मात्रै हुँदैछ अहिले भर्खरै, रोल नम्बर 204 लिएर कसरी हुर्काउने होला, के योजना छ, जानकारी गराइदिनु नि थोरै।
होइन, अप्ठ्यारै छ। ए होइन, अप्ठ्यारै छ, त्यही अप्ठ्यारो काम गर्न आएको हो नि त हामी। फेरि
अप्ठ्यारै छ मात्रै भएर भएन नि, के के चुनौतीहरू के के छन्, कसरी चाहिँ बढाउने यसलाई?
चुनौती त हामी त यो धरतीमै चाहिँ हामी मात्रै छौँ नि अहिले। सबैजना साथीहरू बुझ्ने मिल्ने साथीहरू त आउनु पर्यो नि हाम्रो पल्लामा।
उहाँहरू अनि आउनु भएन भने कसरी ल्याउने योजना छ त?
अब हामी कामै गरेर मन जित्छौँ नि उहाँहरूको, कामै गरेर के गर्नु।
अहिलेसम्म गर्नुभएको काम भनेको सरसफाइ, सरसफाइ गरेर देश बन्छ,
सरसफाइ गरेर देश बन्दैन। सरसफाइभित्र त हामी त सबै कुरा पो सफा गर्दैछौँ त हौ।
के सफा गर्दै हुनुहुन्छ?
सबै देशका भ्रष्टाचार, बेथिति, विसङ्गति, विकृति सबै पो गरेर त्यसलाई चाहिँ विकृतिको छेउमा अब प्रकृति, संस्कृति र प्रविधि पो आउँदैछ त। व्यतिथि, विसङ्गति र विकृति छ नि जुन, त्यसको ठाउँमा चाहिँ त्यसको रिप्लेसमेन्ट गरेर चाहिँ प्रकृति, संस्कृति र अनि हामी बढाउँदैनौँ त।
त्यसलाई पनि बढाउँदै हुनुहुन्छ तपाईँहरू। त्यो ड्रेनमा फोहोर सफा गरेको, साइडतिर फोहोर सफा गरेको भनेको चाहिँ साङ्केतिक मात्रै हो।
साङ्केतिक त हो नि त्यो त।
अब भोलि पर्सि भ्रष्टाचारीहरूलाई पनि यसरी नै चाहिँ तपाईँहरू सफा गर्नुहुन्छ।
अनि
यति बेला तपाईँहरूको पार्टी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष देश दौडामा हुनुहुन्छ नि,
हो,
यो उहाँले गरिराख्नु भएको देश दौडाको लहरलाई तपाईँले कसरी लिइराख्नु भएको छ? त्यहाँ उपस्थिति, त्यहाँको जनसहभागिता होइन, त्यहाँ पब्लिकहरूको विचार रायलाई तपाईँले कसरी लिइराख्नु भएको छ?
एकदमै राम्रो मान्छेलाई त सबैले पनि स्वीकार्नुपर्छ।
राम्रो भनेको के?
राम्रो भनेको उहाँ चाहिँ भ्रष्टाचारी विरोधी हुनुहुन्छ, उहाँ कुनै पनि उसमा मुसिनु भएको छैन। उहाँलाई फेरि यो विभिन्न आक्षेप मात्रै लाग्ने गर्छ, तर उहाँ त्यस्तो मान्छे पनि होइन। फेरि चिनेपछि त समाजले चिन्छ नि, चिनेपछि त उहाँकै पक्षमा उभिने नि भयो नि।
अब यति बेला नयाँ दल र पुराना दल भन्ने कुराहरू पनि छ के हाम्रो समाजमा।
होइन होइन, नयाँ दल र पुरानो दल होइन।
नयाँ पार्टी र पुरानो पार्टी भनौँ न त ल, नयाँ पार्टी र पुरानो पार्टी बीच घमासान हुनेछ भन्ने कुरा पनि छ। जुन फागुन 21 गते चाहिँ चुनाव तोकिएको छ केन्द्रको, त्यो चुनावमा चाहिँ नयाँ पार्टी र पुरानो पार्टीका पार्टीबीच चाहिँ प्रतिस्पर्धा हुन्छ भनिएको छ। पुरानो पार्टीलाई आकलन गर्दाखेरि तपाईँ त नयाँ पार्टी भइहाल्नुभयो, सोध्ने कुरै भएन।
हो हो,
पुरानो पार्टीलाई कसरी आकलन गर्नुभएको छ?
पुरानो पार्टीहरूको त के छ त, त्यही पुरानै चलनले जाने हो, पुरानै सिस्टमले जाने हो, पुरानै मान्छे उभिने हो, पुरानै मान्छेले खाइराख्ने, पाइराख्ने, लाइराख्ने हो। तर हामी योचोटि हामी चाहिँ अब स्वाभिमानको कुरा, देशको माटोको कुरा आयो नि, यहाँ अस्तित्वको कुरा छ भने अस्तित्वको कुरामा त हामी त अग्रसर छौँ, हामी सचेत छौँ।
यो अस्तित्वको कुरा कहाँबाट जोड्दै हुनुहुन्छ सर?
अस्तित्व भनेको चाहिँ अब तपाईँलाई थाहा छैन र? अस्तित्व भनेको त अनि
दर्शकलाई बुझाइदिनु न, मलाई त थाहा छ।
अस्तित्व भनेको त नेपाल राख्ने कि नराख्ने भन्ने कुरा छ नि त यहाँ।
नेपालै नरहने कुरा।
हो,
अब यो पुराना दलहरूलाई पनि फेरि त्यही ठाउँमा पुर्यायो भने नेपालले रहँदैन भन्नु खोज्नु भयो।
अनि के के हो त? रको एजेन्ट के हो, एमसिसी के हो?
अनि एमसिसीको कुरा गर्दाखेरि अब हाम्रो केन्द्रीय अध्यक्ष हर्कराज राई हर्क साम्पाङले जहाँ गएर पनि जुनै स्टेजबाट पनि जुनै कार्यक्रमबाट पनि MCC millennium challenge corporation होइन भनेर उहाँले भनिराख्नु भएको छ, विरोधको माथि विरोध भइरहेको छ।
हो,
खासमा यो तपाईँलाई कतिको उचित लागिरहेछ?
होइन, विरोध त गर्नुपर्छ, विरोध नगरिकन त कहाँ भयो त, देशै नरहने भयो त। यहाँ तपाईँ हामी यसरी यो ऊ उठाएर तपाईँहरूले बोल्न पाउनुहुने छैन।
के भयो भने
एमसिसी लागू हुने बित्तिकै तपाईँ हामी यसरी कहाँ हिँड्न पाउँछौँ त? म दमकको मान्छे कहाँ यहाँ आउन पाउँछु त? यसरी यो कहाँ कारखाना खोल्न पाइन्छ त?
एमसिसी भने त्यस्तो खतरा हो।
अठेरिका एमसिसी भएका देशहरू हेर्नु न कस्तो छ,
अनि अब
अफ्रिकी मुलुकहरू हेर्नु, अफ्रिकी मुलुकहरू अफ्रिकामा छ त सबैतिर। अफ्रिकामा के छ भन्नु त? बाँदरको मासु खाएर मान्छे बसिरहेछ। त्यो त अहिलेकै घटना हो नि त।
अनि एमसिसी त कुलमानको कुरा ल्याउँसिँदै ल्याउँदाखेरि अहिले कुलमानजीसँग बढी रुष्ट हुनुहुन्छ अध्यक्षज्यू हर्कराज राई होइन। उहाँ त कर्मचारी हुनुहुन्थ्यो, सदनमै हुनुहुन्न थियो, सदनमा नभएको मान्छेले कर्मचारी कसरी पास गर्छ भनेर उहाँको उज्यालो अभियानका मित्रहरूले यो कुरा उठाइराख्नु भएको छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ? यसमा हात छैन अरे नि त कुलमानजीको,
कुल मान्छेको हात छैन भनेर एकजना मान्छेले भन्दा हुन्छ? दिनै पछि देखिराखेको छ, गतिविधि हेर्दाखेरि थाहा पाइँदैन। अझै पनि नेपाली त त्यति साह्रो त छैन नि त। उहिले 2030 सालभन्दा अगाडिको 19 सालको त मान्छेहरू छैन त अहिले त। त्योभन्दा अगाडि 1997तिर, 2010तिर, 2005तिरको त होइन नि त। अहिलेको त हामी एकदमै सचेत नागरिक हुनु पर्यो नि। यत्रो विद्यार्थीहरूले दिनै पछि पढेर त सबै विदेशै मात्रै बनायो त। अमेरिका, अस्ट्रेलिया बनायो, Saudi, Qatar, Dubai, Oman, Bahrain, Kuwait, Lebanon, Malaysia, Singapore, Hong Kong सबै त नेपालीले नै बनायो नि त।
सब कुरा छोडेर केटाहरू खाना।
कोरिया, जापान। तर नेपाल त बनेन। नेपाल त जस्ताको त्यस्तै छ।
गफले मात्रै बनाए।
गफले त यहाँ त अनि कथा सुन्दाखेरि त अनि यहाँ त नेपालको मन्त्री चाहिँ अमेरिका जाँदाखेरि एउटा तपाईँलाई जानकारी गराउँ, नेपालको मन्त्री अमेरिका गएर भोजमा गएछ।
हजुर
भोजमा जाँदाखेरि त्यहाँ चाहिँ ल त्यहाँको भ्यू टावरमा चढाएर उसको आफ्नो उसमा चाहिँ टावरमा चढाएर, ट्रम्प टावरमा चढाएर यो क्षेत्र मैले विकास गरेको भनेर भन्दैछ ट्रम्पले।
हजुर।
अब उताबाट फेरि ट्रम्पका ऊ हुन्छन्, एम्बेसीबाट खटाएका मान्छेहरू हुन्छन्। अब यहाँ हाम्रो नेपालका प्रधानमन्त्रीज्यूहरूले चाहिँ यता बोलाउँदाखेरि त्यहाँ चाहिँ अब भ्यू टावरमाथि चढाए बनाएको त त्यही भ्यू टावर छ, उताबाट लोनमा आएको कुराहरू के के थियो त्यो भ्यू टावर थियो, त्यो चाहिँ फेरि त्यहाँ माथि चढाएर ऊ यता हेर्नुहोस् विकास भन्दाखेरि सबै अँधेरै अँधेरो थियो क्या। उतापट्टि चाहिँ उसको चाहिँ सबै विकास भएर झलल सबै बलेको छ होइन, यतापट्टि चाहिँ सबै अँध्यारो चाहिँ के हो त भन्दा यहाँको पुल थियो, यहाँको ऊ थियो, यहाँको बस्ती थियो, यो सबै मैले बस्ती बसेको छ तर कहाँ छ थाहा छैन भन्ने खालको कथा सुनेको मैले पनि। त्यस्तो खालको अझै पनि त्यस्तो चलिरहेको छ। कथाले हुनेवाला छैन, ना मुद्दाले हुनेवाला छैन, यहाँ चाहिँ बोलेर भाषणले हुनेवाला छैन। काम नगरेसम्म केही बन्दैन। त्यसकारण म हर्कपथको पल्लामा छु। म
मान्छेले यो बुझिरहेको छैनन् कि अझै पनि बुझ्नै कोसिस गर्छन् कि गर्दैनन् थाहा भएन होइन।
बुझ्न का
हामीहरू त गाउँ गाउँमा गएका छौँ, घर दैलोमा गएका छौँ, हर्कपथ के हो के हो थाहै छैन होइन, श्रम संस्कृति के हो थाहै छैन भनेर भन्ने खालको कुरा पनि गर्नुहुन्छ क्या उहाँहरूले के।
सबै अविकास।
हर्कपथ के हो भनिदिनु नि एकपल्ट।
हर्कपथ भनेको स्वावलम्बी, प्रकृतिप्रेमी, संस्कृतिप्रेमी र प्रविधिलाई प्रयोग गर्ने। जस्तै यहाँ बेसार मात्रै प्रयोग उत्पादन गरेर भएन, खेती किसानी गर्ने मान्छेले बेसार मात्रै उत्पादन गरेर भएन नि त। त्यसलाई वास गरेर मिसिनमा हालेर चाहिँ अमेरिका पुर्याउनु चाहिँ त्यो चाहिँ प्रविधि हो नि त। त्यो मानेमा चाहिँ हो यसरी जबसम्म काम हुँदैन तबसम्म केही पनि बन्दैन।
हजुर सरलाई भन्नुहोस् न, म त मास्तिरै छु त सर, अहिले त बेसार फाट्ने कुरामा छु त हौ।
काम गरौँ, सबैजना आउनुहोस्, जुटौँ, मिलौँ, कसले कति कति कहाँ कहाँबाट सक्नुहुन्छ, कति सक्नुहुन्छ
अब आज यहाँ दमकबाट भर्खर यो दमकको के भन्छ कलेजको रन भएको रहेछ।
त्यति काम गरौँ। काम नगरेसम्म भाषण र शासन आसनले केही हुनेवाला छैन।
चाहिँ जानकारी गर्दैछु। अब भोलिभन्दा माथि आउँदैकोमै छ।
हामी अन्त्यमा छौँ मिकाजी, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ,
ओके, धन्यवाद। हजुर,
ढुङ्गाको मात्रै तपाईँको रहेछ, कसलाई कसलाई पैसा
देश विदेशमा छरिएर रहनुभएका हाम्रा तमाम नेपाली दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो बेसार उद्योगबाट?
अब अहिले यहाँ काकाहरूसँग सचिव हुनुहुन्छ कि हुनुहुन्न, नत्र भोलि
बेसार उद्योगमा म आज 2082 साल मङ्सिर महिनाको 29 गते यो तपाईँको बेसारमा अहिले बिहानको 10 बजे 10:30 बजे म यहाँ उपस्थित छु। अब यसरी नै देश बनाउने हो भने यो चाहिँ एउटा बेसार कारखाना भनेको चाहिँ सानो उत्पादन है, यो चाहिँ सानो। तपाईँहरूले साथ सहयोग र समर्थन गर्नुहुन्छ भने यो आउँदो चुनावमा हामीलाई माटोमा भोट हालेर, हामीलाई भन्दा पनि माटोमा भोट हाल्नु पर्यो, माटोमा भोट हालेर हामीलाई समर्थन गर्नुहोला।
हुन्छ, हस्, नमस्कार।
हस्।
अरूले।